गाँठो परेन, ठाउँमा गाँठो ठाउँमा ठाउँमा काटेर छोरीहरूले आएर हेर्छ, आइहाल्छ नि हेर्न।
अब रेगुलेटर के जोडियो, रेगुलेटर जोडेर मात्रै खाना पाक्दैन होला, फेरि यसलाई चाहिँ पाइप त चाहियो। तपाईँको यहाँबाट अब यो रेगुलेटरदेखि पाइपसम्म यो चुल्हासम्म त यसले पुऱ्याउने हो, नत्र त फैलिएर फेरि लिक हुने हो।
धन्यवाद।
ल अब यता हेर्नुहोस् है, अनि यहाँ त बन्द गर्नु होला, खासै गर्नु होला होइन, यहाँ त बन्द गरेको होला। अब यहाँसम्म ग्यास त आइरहेको छ, हो कि नभन्नु त? यहाँ त बन्द गरेको होइन, यहाँसम्म त ग्यास आइरहेको नि त है। अनि तपाईँको चाहिँ यहाँसम्म के भइरहेको छ अहिले त यहाँसम्म ग्यास आएन, यहाँबाट मात्रै बन्द भयो। तपाईँ अहिले पनि घरमा त्यसरी छोडेर आउनुभयो होला, कसरी भएर रहेछ त नि, उहाँको नि यसरी छोड्नुभयो, यहाँबाट तपाईँको अनै छ। अब हेर्नुहोस्, यहाँबाट मुसाले आएर काटिदियो। ल हेर्नुहोस् कति स्पिडमा ग्यास आइराखेको हुँदो रहेछ, देख्नुभयो नि कति स्पिडमा ग्यास आएको हुँदो रहेछ। हामीले तपाईँ ल हेरौँ है त एकचोटि, अब आगो लाग्यो कसैको घरमा, गएर घरमा चाहिँ पानी हाल्नु भयो अरे। ल यहाँ हेर्नुहोस्, यही देखाउँदैछु अब राख्नु हुन्छ चित्र राख्नु। ल यसरी के भयो, आगो लाग्यो भयो है। यसरी आगो लाग्यो भएपछि के गरियो, ल निभ्यो। फेरि एकचोटि हेर्ने हो।
यस्तो मान्छे गर्नु
ल यहाँ चाहिँ के भयो, आगो लागि भयो, घर तपाईँले पानी खोताल्नु भयो क्या भरभरि।
त्यो बन्द गर्दा गर्दा त्यहाँ बनिरहेको थियो।
मैले बन्द गरेँ त, नत्र त यहीँ बलेको बलै हुन्थ्यो त। पानी नि बलिरहेको छ आगो त। ल हेर्नुहोस् के भयो, सबै घरमा यस्तो बाल्टी त हुन्छ होइन, बाल्टी के गर्नु सजिलै बन्द भयो है। के हुन्छ भन्दाखेरि यो के आगो भन्छ नि, आगो बल्ने चिज भनेको एउटा अक्सिजनको मात्रा भित्र हावाको मात्रा। आज मैले देखाएँ होइन, अनि यता सुन्नु है, आज मैले देखाएँ सरले कति राम्रो चिज खोज्नुभयो देखाउनु भयो भन्नु होला। तपाईँको काठमाडौँमा चाहिँ यो पाइप चाहिँ बत्ती बत्तीले गराएको छ, अनि पोखरामा पनि बिस्तारै हुन्छ होला है। अब यसबाट चाहिँ ल यो पाइप लिएर हेरौँ है त एकचोटि। यो भनेको के भयो भन्दा एउटा बिरामीलाई तपाईँको त रोग लाग्यो भने त्यसले पहिल्यैदेखि नै आफू सजग भएर बसेर त त्यो रोग तपाईँको लिक छ के छ भन्ने थाहा थियो। यसले त एक्कासी प्रेसरमा आइराखेको हुँदो रहेछ, यहाँ आएर पो कन्ट्रोल हुँदो रहेछ ग्यास। दुर्घटना हुने भनेको किन हो त नि, यहाँ आइदिएको छ ठिकै छ, यहाँबाट लिक हुने बित्तिकै त तपाईँको एकदम यसले त 5-6 मिनटमा त्यो ग्यास भ्याइदिन सक्ने क्षमता हुन्छ कि है। अनि अब यहाँ हालौँ है, ल सबैजना हेर्नुहोस्,
जिरोमा।
यहाँ अहिले जिरोमा छ, देख्नुभयो नि जिरोमा छ। मैले यसलाई जोडेँ, अब यसलाई अन गर्छु हेर्नु है। अन गर्ने बित्तिकै ठ्याट्ट सुई घुम्यो, देख्नुभयो नि, सुई घुमेर ल लाइटवाला यस्ता लाइटवाला देखाइदिनुहोस् न।
लाइट बाल्दिनु होला।
यहाँ चाहिँ घुमेर के भयो देखायो है।
लाइट बाल्दिनु रे। यहाँ टिकटक बनाउनु।
ल हेर्नु त, अहिले यसमा कति केजी ग्यास रहेछ तपाईँको? 2 4 6 8 10, 10.5 केजी ग्यास रहेछ यसमा। हामीले तपाईँको 3-4 दिन भयो यस्तै कार्यक्रममा मात्रै सञ्चालन गराएको यो तपाईँको। ल हेर्नु यहाँ ग्यास त्यहाँ, अब यहाँबाट यो घट्दै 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 यहाँ आयो। फेरि के भयो, मुसाले काटेछ। अहिले तपाईँ घरबाट यही प्रयोग गर्नुभयो, मुसाले काटिदियो के, लिक भयो। अब त कोठाभरि फैलिएर ग्यास त लिक हुने भयो।
यहाँ त के भएछ, ग्यास त अफ भइसकेछ, जादु देखाइदियो यहाँ त। हेर्नु ल, हेर्नु त अनमै छ फेरि। ल यहाँ दाइ आउनुहोस् त, यसलाई अफ गरिदिनु त एकचोटि, अफ गरिदिनुहोस् तल, अफ गर्नुभयो है, फेरि अन गरिदिनुहोस् त, अन गर्नुभयो, यहाँ त ग्यासै आउँदो रहेछ। देखाइदिएँ मैले एकचोटि। फेरि चुल्हा कसरी बल्छ भन्नु होला, फेरि यो त चुल्है नबल्ने रेगुलेटर रहेछ भन्नु होला है।
त्यही भन्न लाग्यो।
अब यो अहिले यहाँ लिक भयो यहाँ ग्यासै आएको है, फेरि खिचेर फेरि आयो, फेरि लिक गर्नु आउँछ होला ग्यास भन्नु होला, फेरि लिक भयो यहाँ, फेरि के
सम्पूर्ण नमस्कार। र कुनै तपाईँहरू कोही कसैले अब यो ग्यासको यो सेट राख्न चाहनुहुन्छ भने होइन, नाम भर्नुहोस्, मलाई नाम दिनुहोस्, म नाम टिपेर उहाँलाई दिन्छु। अनि त्यही अनुसार
यहीँ हामी लेखिदिन्छौँ न
कसरी भर्नुहुन्छ भने भर्नुहोस्, नाम भर्नुहोस्, इन्सुरेन्स गर्नुहोस्।
सबैले। अब इन्सुरेन्स तपाईँको रेगुलेटर जति समयसम्म प्रयोग गर्नुहुन्छ त्यति दिनसम्म हुन्छ है।
3 वर्षको इन्सुरेन्स हुन्छ।
तपाईँहरूको घरमा आजै सुरक्षा गराइन्छ सबैको घरमा होइन।
यो दुर्घटनाबाट सोधेर
यो गरे